पहिलो पटक हवाईजहाजमा चढ्ने व्यक्तिको लागि यस्तो सुरक्षा निर्देशन लेखिएको हुन्छ। विपत्तिको समयमा माथिको डिब्बाबाट अक्सिजन मास्क तल झारिन्छ। कृपया आफ्ना छोराछोरीको मद्दत गर्नुभन्दा पहिले आफू स्वयंको अक्सिजन मास्क सुरक्षित गर्नुहोस्। यो निर्देशनको पछाडि जुन तर्क छ त्यो सम्पूर्ण संसारमा एउटै मात्र छ। जबसम्म तपाईँ स्वयं सुरक्षित हुनुहुन्न तबसम्म आफ्ना छोराछोरी वा वरिपरिका मान्छेको मद्दत कसरी गर्न सक्नुहुन्छ? ठिक यस्तै कुरा पैसाको संसारमा पनि लागू हुन्छ। जब तपाईँ स्वयं सुरक्षित हुनुहुन्छ तब तपाईँले अरूलाई पनि सुरक्षा प्रदान गर्न सक्नुहुन्छ। पैसाको कार्यशालामा आउने मान्छेहरूले मलाई सोधे, भिखारीहरूलाई दान दिनु उचित हो कि होइन, अनि तिनीहरूलाई दिँदा कुन कुरामा ध्यान दिनुपर्छ? साँच्चै यो एउटा त्यस्तो व्यावहारिक प्रश्न हो जसको उत्तर जान्नु आवश्यक हुन्छ। आफ्नो चारैतिर उपस्थित वस्तुहरूलाई एउटा गहिरो आँखाले गहिरिएर हेर्नुहोस्, त्यसप्रति एक प्रकारको प्रेम र एक प्रकारको चासोको अनुभूति गर्नुहोस्। ती वस्तुहरू जसलाई तपाईँले प्रेमपूर्वक हेर्नुहुन्थ्यो भविष्यमा तपाईँको साथमा हुनेछन्। ती वस्तुहरू जसलाई तपाईँले प्रेमपूर्वक हेर्नुहुन्थ्यो भविष्यमा तपाईँको साथमा हुनेछन्। तपाईँसँग एउटा ठूलो रसिलो र मिठो आँप छ भने कल्पना गर्नुहोस्, तपाईँ त्यस आँपलाई टोक्नै लाग्नु भएको थियो। त्यसै बेला तपाईँको मनमा एउटा कुराको याद आउँछ, अन्तत त्यो आँप कसरी आइपुग्यो? वर्षौं पहिले कुनै असल किसानले बिउ रोप्यो होला। उसले सानो नानीलाई जस्तै त्यसको स्याहार सुसार गर्यो होला र हुर्कायो होला। यी कार्यहरू गर्दा उसले पहिले बिउ र त्यसपछि त्यसबाट उम्रेको बिरुवालाई उपयुक्त हुने माटो, उपयुक्त हुने पानी, मल अनि प्रकाश उपलब्ध गरायो होला। जब उसले बिउलाई सानो बिरुवाको रूपमा देख्यो होला तब उसको खुसीको सीमा रहेन होला। रात दिन बिरुवालाई स्याहार सुसार गर्दै उसले ठूलो बनायो होला अनि आँपको बिरुवा एउटा विशाल वृक्षको रूपमा तयार भयो होला। समयको साथसाथै त्यसमा फूल अनि फल लाग्न थाल्यो होला। फल पाकेर सुनौलो पहेँलो रङको भयो होला। त्यसपछि किसानले त्यसलाई बडो सावधानीपूर्वक टिप्यो होला र त्यसलाई टोकरीमा राखेर सहर पुर्यायो होला। गाउँबाट सहर अनि किसानको हातबाट पसलेसम्म तथा पसलेबाट तपाईसम्म पुग्नको लागि आफूलाई लामो यात्रा गर्नु पर्यो होला। यस प्रकार धेरै मान्छेहरूको माया र श्रम तथा अर्थव्यवस्थाको सहयोगले त्यो सुन्दर आँप तयार भयो होला। तपाईँले त्यसलाई पसलमा देख्नुभयो, पैसा दिएर किन्नुभयो अनि त्यसलाई आफ्नो हातमा पार्नुभयो। जब तपाईँले त्यसलाई टोकेर चाख्नुहुन्छ, तपाईँले सबैभन्दा रसिलो र सबैभन्दा स्वादिलो आँप खाइरहनु भएको छ भन्ने कल्पना गर्नुहोस्। आँप जस्तै मानव जीवनमा भएका सम्पूर्ण कुरा मान्छेको प्रेम, मान्छेको श्रम र सहयोगको परिणाम वा फल हो।